वर्षौंदेखि धुलो हिलो र खाल्डाखुल्टी परेको सडकमा दुःख खेप्दै आइरहेका बर्दियाबासीहरू हुलाकी सडकमा कालोपत्रेको काम सुरु हुँदा खुसी भए पनि कालोपत्रे गुणस्तरीय नहुने हो कि भन्ने चिन्तामा छन्। बाँके जिल्लामा कार्यालय रहेको हुलाकी सडक योजनाले बर्दियामा भइरहेको काम गुणस्तरीय भएको छ छैन भन्ने बारे निरीक्षण गर्न पर्याप्त समय दिन नसके ठेकेदार कम्पनीले लापरवाही गर्न सक्ने भन्दै सम्बन्धित निकायलाई चनाखो हुन उनीहरूको आग्रह छ।
यो काम सुरुवात हुँदा बर्दिया जिल्लाका आम जनता उत्साहित छन् र नगरवासी पनि उत्साहित र हामी जनप्रतिनिधि उत्साहित छौँ। तर यो कामको गुणस्तर कस्तो हुन्छ भन्ने कुरामा हामीलाई र आम जनतालाई चिन्ता र चासोको विषय पनि बनेको छ। यसमा गुणस्तरयुक्त मापदण्ड अनुसारको सडक निर्माण हुनुपर्छ ताकि जनताले भोलि यसको दिगोपना र यो काम सही तरिकाबाट भएको छ र सही यो हाम्रो हुलाकी सडक डिभिजन कार्यालय नेपालगञ्जले पनि सही तरिकाबाट यो काम गराएको छ। हाम्रो यहाँको स्थानीय तहबाट पनि हामीले त्यसको निमित्त हाम्रो प्राविधिकहरू हामी केही चेक जाँच गर्ने क्रममा हामी खटाइराखेका छौँ।
तर काम भइरहेको सडकबाटै लोड बोकेका बस, ट्रिपर लगायत गाडीहरू हिँडिरहेकाले ती गाडीलाई वैकल्पिक डाइभर्सनको विकल्प दिन नसक्दा गुणस्तरमा चुनौती थपिने हुलाकी सडक योजनाको दाबी छ।
पिच गर्ने ठाउँमा, ब्ल्याकटप गर्ने ठाउँमा ब्ल्याकटप नसकिन्जेल गाडी चलाउने भन्ने कुरो हुँदैन। अब डाइभर्सनको चाहिँ अब यहाँ शाखा सडकहरूबाट चलाउनुपर्छ। अब त्यस्तो हुन सकेन भने अब यही जे छ त्यसैमा चाहिँ सिङ्गल लेन पहिला एक लेन गर्दै एक लेनमा गाडी छोड्दै गर्नुपर्ने अवस्था आउन सक्छ।
सानोसरीदेखि गुलरिया मुर्तिया सडक खण्डमा कालोपत्रेको काम सुरु भए पनि बेलोवा राजापुर तथा बेलोवा भुरीगाउँ सडक खण्डको काममा भने ढिलाइ भइरहेको छ। सम्झौता मिति नजिकिँदै गर्दा कामले गति लिन नसकेका ती सडक खण्डमा वर्षाको समयमा काम सक्ने चटारो हुने देखिएको छ।
हामी जसरी पनि सघाउने गरी हरेक क्षेत्रमा हामी लागिरहेछौँ र यहाँका स्थानीय नगर प्रमुखहरूले पनि यसलाई सहजीकरण गरिराख्नु भएको छ र मलाई विश्वास पनि छ यो सकिन्छ, असार महिनासम्ममा चाहिँ कम्प्लिट हुन्छ र यदि बिचमा कुनै समस्याहरू आयो भने यो वा त्यो कुनै लजिकले काम गर्दैन।
करिब 92 करोडमा ठेक्का सम्झौता भई तीनवटा खण्डमा विभाजन गरेर काम गरिएको झण्डै 60 किलोमिटर हुलाकी सडक मध्ये सानोसिरीबाट पूर्व खैरापुरसम्म दोस्रो चरणको कालोपत्रे भइरहेको छ भने खैरापुरदेखि गुलरिया मुर्तियासम्म आगामी फागुनपछि मात्रै कालोपत्रेको काम हुने ठेकेदार कम्पनीले जनाएको छ। प्रेम बुढा, बर्दिया।